ल, एउटा विश्वविद्यालयको कक्षा कोठाको कल्पना गरौँ न, तर त्यहाँ कुनै त्यस्तो सामान्य लेक्चर भइरहेको छैन, बरु हजारौं वर्ष पुरानो एउटा ग्रन्थ र आजका विद्यार्थीहरू जो भर्खर कलेज छिरेका छन् उनीहरूका समस्या बीच एउटा पुल बनाउने कोसिस भइरहेको छ। यो कुनै ठूलो सहरको अत्याधुनिक कलेजको कुरा पनि होइन, यो हो सुदूरपश्चिमको दार्चुला बहुमुखी क्याम्पसको कथा। आज हामीलाई पठाइएको एउटा लेखले यही अनौठो कार्यक्रमको बारेमा बताउँछ, जसको विषय थियो उच्च शिक्षामा गीता ज्ञानको महत्व। यो कार्यक्रम खास गरी पहिलो सेमेस्टरका विद्यार्थीहरूको लागि आयोजना गरिएको रहेछ। अब आजको हाम्रो छलफलको उद्देश्य के हो भने त्यो कार्यक्रममा आखिर त्यस्तो के भयो जसले गीता जस्तो प्राचीन ग्रन्थलाई आजको पुस्ताको तनाव, करियरको चिन्ता र सामाजिक सञ्जालको अलमलसँग जोड्न सफल भयो।
हो, र यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, यो कुनै धार्मिक प्रवचन वा सत्संग थिएन। लेखले एकदमै स्पष्ट पारेको छ कि यसको उद्देश्य धर्म प्रचार गर्नुभन्दा पनि जीवन व्यवस्थापनका सिद्धान्तहरू सिकाउनु थियो। मतलब आयोजकहरूले गीतालाई एउटा अपरेटिङ म्यानुअल जस्तो गरी प्रस्तुत गर्ने प्रयास गरेका छन्। उनीहरूले उठाएको मुख्य प्रश्न नै गहिरो छ। के हजारौं वर्ष पुरानो दर्शनलाई आजको 21औं शताब्दीका विद्यार्थीका लागि जीवन व्यवस्थापनको वैज्ञानिक मार्गदर्शन भनेर रिब्रान्डिङ गर्न सकिन्छ? यो शब्द वैज्ञानिक मार्गदर्शन आफैमा एउटा ठूलो दावी हो। आज हामी यही दावीभित्र पसेर हेर्नेछौँ, यो केवल आकर्षक शब्द मात्र थियो वा यसमा साँच्चीकै कुनै ठोस र व्यावहारिक कुरा थियो त?
वैज्ञानिक मार्गदर्शन हो, यो शब्दले नै मलाई एकछिन रोक्यो, किनभने सामान्यतया त गीतालाई आस्था र दर्शनसँग जोडिन्छ नि। उनीहरूले यो शब्द किन प्रयोग गरे होलान्? के यो आजका युवाहरूले आकर्षित गर्ने एउटा चलाखी मात्र हो जो हरेक कुरामा तर्क र प्रमाण खोज्छन्?
मलाई लाग्छ यो एकदमै सचेत र रणनीतिक कदम हो। कार्यक्रमका प्रमुख वक्ता सुरेन्द्र ओझाले गीतालाई धार्मिक ग्रन्थ मात्र होइन भनेर सुरुमै स्पष्ट पारेको कुरा लेखमा छ। वैज्ञानिक शब्द प्रयोग गरेर उहाँहरूले यसलाई आस्थाको दायराबाट बाहिर निकालेर मनोविज्ञान र उपयोगिताको धरातलमा ल्याउन खोज्नु भएको देखिन्छ। यसले एउटा सन्देश दिन्छ, यसमा विश्वास गर्नु पर्दैन, यसलाई प्रयोग गरेर हेर। यो एक किसिमको बौद्धिक प्याकेजिङ हो जसले प्राचीन ज्ञानलाई समकालीन बजारमा सान्दर्भिक बनाउँछ।
तर यसमा एउटा खतरा पनि त होला नि। यसो गर्दा गीताको गहिरो दार्शनिक पक्ष कतै ओझेलमा पर्ने र यो एउटा अर्को सेल्फ हेल्प किताब जस्तो मात्रै बन्ने जोखिम हुँदैन र?
एकदम सही प्रश्न। यो नै सबैभन्दा ठूलो चुनौती हो। के तपाईँ गम्भीर दर्शनलाई लाइफ ह्याक्समा सीमित गर्दै हुनुहुन्छ? तर लेख हेर्दा के देखिन्छ भने उनीहरूले यो सन्तुलन मिलाउने प्रयास गरेका छन्। उनीहरूले विद्यार्थीका एकदमै ठोस समस्याहरूबाट सुरु गरे, जस्तै निर्णय लिने दुविधा, परीक्षाको तनाव, आत्मविश्वासको कमी, अनि मात्र गीताको दर्शनलाई ती समस्याहरूको समाधानको रूपमा प्रस्तुत गरे। मतलब उनीहरूले दर्शनबाट सुरु गरेर जीवनमा आएनन्, बरु जीवनको समस्याबाट सुरु गरेर दर्शनमा पुगे। यो अप्रोचले गर्दा यो बढी व्यावहारिक सुनिएको हुनुपर्छ।
ल, त्यसो भए त्यो व्यावहारिक पक्षमा नै डुबौँ न त। लेखमा विद्यार्थीको जीवनका लागि के के ठोस उदाहरणहरू दिएको छ? पहिलो कुरा निर्णय क्षमताको विकासबारे उल्लेख छ। भनिएको छ, धर्म र कर्तव्य पहिचान गरी निर्भय भएर निर्णय गर्न गीताले सिकाउँछ। यो सुन्दा अलि सैद्धान्तिक लाग्छ। एउटा 18-19 वर्षको विद्यार्थीले यसलाई आफ्नो जीवनमा कसरी लागू गर्छ होला?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यहाँ धर्म शब्दलाई सही काम वा आफ्नो उद्देश्य भनेर बुझ्नुपर्छ, कुनै पूजापाठ भनेर होइन। कल्पना गरौँ न, एउटा विद्यार्थी छ जसलाई सङ्गीतमा रुचि छ, तर उसका आमाबुवा र समाज उसलाई इन्जिनियर बनाउन चाहन्छन्। ऊ ठूलो दुविधामा छ। गीताको दृष्टिकोणले भन्छ, पहिले आफ्नो स्वधर्म अर्थात् आफ्नो वास्तविक स्वभाव र क्षमता के हो त्यो चिन, अनि आफ्नो कर्तव्य के हो त्यो बुझ। उसको कर्तव्य क्षणिक सामाजिक दबावमा झुक्नु होइन, बरु आफ्नो प्रतिभाप्रति इमान्दार हुनु हो। जब उसले यो कुरा बुझ्छ तब उसमा निर्भय भएर म सङ्गीत नै पढ्छु भन्ने निर्णय लिने साहस आउँछ।
ए हो र? भनेपछि यो अरूलाई खुसी पार्ने निर्णय भन्दा पनि आफूप्रति सच्चा हुने निर्णय लिन सिकाउने कुरा रहेछ।
यो त कलेजको सुरुवाती दिनहरूमा साँच्चीकै आवश्यक पर्छ, जहाँ साथीहरूको दबाव एकदमै धेरै हुन्छ नि। अब अर्को कुरामा जाउँ, तनाव व्यवस्थापन। लेखमा भनिएको छ, मनलाई स्थिर बनाउने कला नै योग हो। आजकल त माइन्डफुलनेस र मेडिटेसनका सयौं एप्सहरू छन्। यो गीताको अवधारणा तीभन्दा कसरी फरक छ? कि उही पुरानो कुरालाई नयाँ नाम दिएको मात्र हो?
सतही रूपमा हेर्दा उस्तै लाग्न सक्छ, तर यसमा एउटा सूक्ष्म तर महत्त्वपूर्ण फरक छ। धेरैजसो आधुनिक माइन्डफुलनेस एप्सहरूले तनावलाई कम गर्ने वा छुटकारा पाउने कुरामा जोड दिन्छन्। तिनीहरूले तनावलाई एउटा बाहिरी शत्रु जस्तो व्यवहार गर्छन्। तर गीताको योगको अवधारणा अलि फरक छ। यसले तनावबाट भाग्न सिकाउँदैन, बरु तनावको बीचमा पनि आफ्नो मनलाई कसरी स्थिर र सन्तुलित राख्ने भन्ने कला सिकाउँछ। यो भनेको आधीको बीचमा पनि शान्त रहन सक्ने क्षमता विकास गर्नु जस्तै हो। यो केवल तनाव कम गर्ने उपाय मात्र होइन, यो त आफ्नो कार्यक्षमता बढाउने औजार हो। जब मन स्थिर र एकाग्र हुन्छ, तब सिक्ने र सम्झने क्षमता स्वतः बढ्छ। त्यसैले यो कार्यक्रमले यसलाई विद्यार्थीको शैक्षिक सफलतासँग सिधै जोडेर प्रस्तुत गरेको देखिन्छ।
यो त रोचक छ। भनेपछि यो स्ट्रेसबाट भाग्ने होइन, स्ट्रेसलाई ह्यान्डल गर्ने कला रहेछ। अब तेस्रो र सायद आजको समयमा सबैभन्दा सान्दर्भिक विषयमा आउँछु, आत्मअनुशासन, विशेष गरी मोबाइल र सामाजिक सञ्जालको प्रयोगको सन्दर्भमा। लेखमा भनिएको छ कि कार्यक्रममा यस विषयमा पनि चर्चा भयो। मलाई जान्न मन लाग्यो, हजारौं वर्ष पुरानो ग्रन्थले टिकटक र इन्स्टाग्रामको लतको बारेमा के भन्न सक्छ र? यो त अलि नमिल्दो जस्तो सुनिन्छ।
पुरानो सिद्धान्तलाई आजको समस्यामा लागू गरेर देखाए। गीतामा इन्द्रियहरूलाई घोडा, मनलाई लगाम, बुद्धिलाई सारथी र शरीरलाई रथसँग तुलना गरिएको छ नि। आजको सन्दर्भमा हाम्रो मोबाइलको हरेक नोटिफिकेसन, त्यो फेसबुकको लाइक होस् वा इन्स्टाग्रामको कमेन्ट, त्यो एउटा अनियन्त्रित घोडा जस्तै हो, जसले हाम्रो ध्यानको रथलाई जता मन लाग्यो त्यतै दौडाइरहेको छ। कार्यक्रमले विद्यार्थीहरूलाई यही कुरा बुझाएको देखिन्छ। इन्द्रिय नियन्त्रण भनेको गुफामा गएर बस्नु होइन, बरु मोबाइल चलाउँदा पनि आफ्नो नियन्त्रणमा राखेर चलाउनु हो। म अहिले 1 घण्टा पढ्छु, त्यसबेला मोबाइल साइलेन्टमा राख्छु भन्ने निर्णय लिन सक्नु नै आजको युगको सबैभन्दा ठूलो आत्मअनुशासन हो।
वाह, यो घोडा र रथको उदाहरणले त कुरालाई एकदमै स्पष्ट बनायो। यो त हरेक विद्यार्थीले हरेक दिन अनुभव गर्ने सङ्घर्ष हो। उनीहरूले यो कुरालाई पक्कै पनि आफ्नो जीवनसँग जोड्न सके होलान्। तर यो कार्यक्रम केवल व्यक्तिगत सुधार र परीक्षामा राम्रो अङ्क ल्याउने कुरामा मात्र सीमित थियो त के यसले चरित्र र नेतृत्व विकास जस्ता ठूला विषयहरूलाई पनि छोएको थियो?
हो, छोएको थियो। र यहीँनेर यो कार्यक्रम सामान्य पर्सनालिटी डेभलपमेन्ट सेमिनारभन्दा फरक देखिन्छ। लेख अनुसार कार्यक्रमले नेतृत्व क्षमताका लागि आवश्यक गुणहरू जस्तै साहस, सत्यता, कर्तव्यनिष्ठामा जोड दिएको थियो। तर सबैभन्दा शक्तिशाली अवधारणा थियो निष्काम भावको, अर्थात् फलको आशा नगरी आफ्नो कर्ममा ध्यान केन्द्रित गर्ने।
निष्काम भाव, यो त सुन्नमा एकदमै आदर्शवादी लाग्छ। आजको यस्तो प्रतिस्पर्धी दुनियाँमा जहाँ हरेक कुरा नतिजामा आधारित छ, फलको आशा नगरी काम गर्नु कसरी सम्भव छ र?
बिल्कुल, र यही कारणले यो अवधारणा झनै महत्त्वपूर्ण छ। निष्काम भावको अर्थ अल्छी हुनु वा लक्ष्य नराख्नु होइन। यसको अर्थ हो आफ्नो सम्पूर्ण ध्यान र ऊर्जा प्रक्रियामा लगाऊ, नतिजामा होइन। किनभने प्रक्रिया तिम्रो नियन्त्रणमा छ, नतिजा छैन। जब एउटा विद्यार्थी रात दिन नतिजाको चिन्तामा डुब्छ, म पास हुन्छु कि फेल, मेरो नम्बर कति आउला, तब उसको आधा ऊर्जा त्यही चिन्ताले खाइदिन्छ। तर जब उसले आफ्नो ध्यान केवल राम्रोसँग पढ्ने प्रक्रियामा लगाउँछ, तब उसको प्रदर्शन स्वतः राम्रो हुन्छ।
अनि यसले असफलतालाई हेर्ने दृष्टिकोण पनि बदलिदिन्छ भन्नुभयो, त्यो कसरी?
जब हाम्रो ध्यान केवल कर्ममा हुन्छ, तब असफलता एउटा अन्त्य नभएर प्रक्रियाको एउटा हिस्सा बन्छ। लेखमा पनि असफलतालाई अवसरको रूपमा हेर्न सिकाउने कुरा उल्लेख छ। मैले प्रयास गरेँ तर सफल भइन। ठिक छ, अब म यो अनुभवबाट के सिक्न सक्छु? यो दृष्टिकोणले विद्यार्थीलाई मानसिक रूपमा बलियो बनाउँछ।
आजको समयमा जहाँ एउटा सानो असफलताले पनि विद्यार्थीलाई डिप्रेसनमा लैजान सक्छ, यो शिक्षाले एउटा मानसिक सेफ्टी नेटको काम गर्छ। यसले भन्छ, तिम्रो मूल्य तिम्रो नतिजाले होइन, तिम्रो प्रयासले निर्धारण गर्छ।
यो त एकदमै गहिरो कुरा हो। यसले त विद्यार्थीको समग्र मानसिकतामै परिवर्तन ल्याउन सक्छ। यसबाहेक लेखमा डर र हीनभाव हटाउने कुरा पनि गरिएको छ। धेरै विद्यार्थीहरू, विशेष गरी ग्रामीण क्षेत्रबाट आएकाहरूमा आत्मविश्वासको कमी हुन्छ। के यस विषयमा पनि केही चर्चा भएको थियो?
हो, यो चारित्रिक विकासको अर्को महत्त्वपूर्ण पाटो हो। धेरैजसो आधुनिक सेल्फ हेल्प कार्यक्रमहरू बाहिरी कुरामा केन्द्रित हुन्छन्, कसरी राम्रो बोल्ने, कसरी आकर्षक देखिने आदि। तर गीताको दर्शनले भित्रबाट काम गर्छ। यसले आत्माको वास्तविक स्वरूपलाई चिन्ने कुरा गर्छ, जुन बाहिरी पहिचान र अरूको मूल्याङ्कनभन्दा धेरै माथि छ। जब विद्यार्थीले आफ्नो आन्तरिक शक्ति र मूल्यलाई चिन्छ, तब बाहिरी डर र हीनभाव स्वतः कम हुन्छन्। यो म राम्रो छु किनभने मेरो राम्रो ग्रेड छ भन्ने सोचबाट मेरो ग्रेड जस्तो भए पनि म मूल्यवान छु भन्ने सोचमा रूपान्तरण हुनु हो।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा कार्यक्रमले गीताको शिक्षा र आजका चर्चित जीवन कौशलहरू, मतलब 21st century skills बीच पनि सीधा सम्बन्ध देखाएको थियो भन्ने लेखमा उल्लेख छ। यो अलि अनौठो सुनिन्छ। क्रिटिकल थिङ्किङ, इमोसनल इन्टेलिजेन्स जस्ता आधुनिक कर्पोरेट शब्दहरू र गीताको दर्शनबीच कसरी सम्बन्ध हुन सक्छ र?
यो कार्यक्रमको सबैभन्दा चलाख पक्ष नै यही हो। उनीहरूले प्राचीन अवधारणाहरूलाई आजको व्यावसायिक शब्दावलीमा अनुवाद गरेर देखाए। उदाहरणका लागि इमोसनल इन्टेलिजेन्सलाई नै लियौँ न। इमोसनल इन्टेलिजेन्स भनेको के हो? आफ्नो र अरूको भावनालाई बुझ्नु र त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नु। गीतामा स्थित प्रज्ञा भन्ने अवधारणा छ, अर्थात् सुख, दुःख, मान, अपमान, जित हार जस्ता सबै परिस्थितिमा समान र स्थिर रहने व्यक्ति। यो त इमोसनल इन्टेलिजेन्सको उच्चतम रूप हो नि।
हो त, अनि क्रिटिकल थिङ्किङ नि?
क्रिटिकल थिङ्किङ भनेको कुनै पनि कुरालाई जस्ताको तस्तै स्वीकार नगरेर त्यसको विश्लेषण गर्नु र प्रश्न गर्नु हो। गीताको सुरुवात नै अर्जुनको विशाल प्रश्न र दुविधाबाट हुन्छ। कृष्णले अर्जुनलाई मैले भनेको सबै कुरा मान भन्नुहुन्न, बरु उहाँले सबै ज्ञान दिनुहुन्छ र अन्त्यमा भन्नुहुन्छ यथेच्छसि तथा कुरु, अर्थात् मैले सबै कुरा भने, अब राम्ररी विचार गरेर जे ठिक लाग्छ त्यही गर। यो त क्रिटिकल थिङ्किङ र स्वतन्त्र निर्णयको सबैभन्दा ठूलो अनुमोदन हो। यसरी कार्यक्रमले यी अवधारणाहरू कुनै बाहिरबाट आयातित नयाँ कुरा होइनन्, बरु हाम्रै दर्शनमा पहिलेदेखि नै छन् भनेर देखाएको देखिन्छ।
हो, र यही कारणले होला लेख अनुसार सहभागी विद्यार्थीहरूले यो सत्रलाई अत्यन्त उपयोगी, प्रेरणादायी र व्यावहारिक भनेका थिए। यदि यो केवल दार्शनिक वा धार्मिक प्रवचन मात्र हुन्थ्यो भने सायद व्यावहारिक भन्ने शब्द प्रयोग हुँदैनथ्यो होला। उनीहरूले यो ज्ञानलाई आफ्नो दैनिक जीवनमा कसरी प्रयोग गर्ने भन्ने कुरा साँच्चीकै देखे।
बिल्कुल, व्यावहारिक शब्द यहाँ सबैभन्दा महत्त्वपूर्ण छ। जब ज्ञान सिद्धान्तमा मात्र सीमित रहँदैन र त्यसलाई आफ्नो कक्षा कोठामा, साथीहरूसँगको सम्बन्धमा र आफ्नो पढाइको टेबलमा प्रयोग गर्न सकिन्छ, तब मात्र त्यसको वास्तविक प्रभाव देखिन्छ। यो कार्यक्रमले त्यही पुल बनाउने काम गरेको छ।
आजको हाम्रो यो गहिरो छलफलबाट के स्पष्ट हुन्छ भने दार्चुला क्याम्पसको त्यो कार्यक्रममा गीतालाई कुनै पूजा कोठामा राख्ने धार्मिक ग्रन्थको रूपमा होइन, बरु आजका विद्यार्थीहरूका लागि एउटा व्यावहारिक टुल किटको रूपमा प्रस्तुत गरियो। परम्परागत ज्ञानलाई आधुनिक शिक्षा प्रणालीमा कसरी एकीकृत गर्न सकिन्छ भन्ने यो एउटा साहसिक र सफल प्रयोग देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, लेखको अन्त्यमा दार्चुला बहुमुखी क्याम्पसले भविष्यमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। यसले के सङ्केत गर्छ भने यो केवल एकपटकको कार्यक्रम थिएन, बरु यो एउटा नयाँ शैक्षिक बहसको सुरुवात हुन सक्छ।
हो, यो बहस केवल दार्चुलाको मात्र होइन, यो समग्र शिक्षा प्रणालीकै लागि महत्त्वपूर्ण छ। के शिक्षाको काम केवल जानकारी दिनु र परीक्षा पास गराउनु मात्र हो, वा विद्यार्थीको समग्र व्यक्तित्व, उसको नैतिक चरित्र र मानसिक स्वास्थ्यको विकास गर्नु पनि हो?
यो कार्यक्रमले स्पष्ट रूपमा दोस्रो पक्षमा जोड दिएको छ। तर यो सबै छलफलले एउटा गहिरो प्रश्न पनि छोडेर जान्छ, जसमा हाम्रा श्रोताले विचार गर्न सक्नुहुन्छ। लेखले गीताको ज्ञानले विद्यार्थीहरूलाई वर्तमान शैक्षिक र करियर प्रणालीमा सफल हुन कसरी मद्दत गर्न सक्छन् भन्नेमा ध्यान केन्द्रित गरेको छ। तर के यी सिद्धान्तहरूको काम केवल सिस्टमभित्र सफल बनाउनु मात्र हो, वा यिनले आधुनिक शिक्षाको उद्देश्य र संरचनामाथि नै प्रश्न उठाउन वा त्यसलाई नयाँ आकार दिन पनि भूमिका खेल्न सक्छन्, ताकि शिक्षा केवल व्यक्तिगत करियर बनाउने दौडमा मात्र सीमित नभएर एक सामूहिक उद्देश्य र सामाजिक हिततर्फ पनि निर्देशित हुन सकोस्?